सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, स्वागत छ सजिलो किचनमा। तपाईहरुलाई म विशेष गरी आजको यो समयमा म बनाउन जाँदैछु हाम्रो घरमा सजिलैसँग बनाउन सकिने भेजिटेबलहरू सबै युज गरेर मन्चुरियन बनाऊ, एउटा रेस्टुरेन्ट जस्तै एकदमै मिठो मजाको स्वाद भएको एउटा मन्चुरियन बनाउने म कोसिस गर्नेछु। र यो मन्चुरियनलाई चाहिँ कसरी बनाउने भनेर चाहिँ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यहीमाथि पनि आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ, किनभने मन्चुरियनको स्वाद चाहिँ एकदमै मजाको हुन्छ। त्यो कारणले गर्दाखेरि यो मेरो भिडियोलाई स्किप नगर्नुहोला, फरवर्ड पनि नगर्नुहोला। अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, लाइक सेयर गर्नु भएको छैन, पक्कै पनि सब्स्क्राइब लाइक सेयर गर्न नभुल्नुहोला। र अब हामी हाम्रो भाँडासम्म जाउँ र मन्चुरियन बनाउनलाई अब म तपाईहरुलाई अब देखाउनेछु।
आज हामी बनाउन जाँदैछौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने मन्चुरियन। यो रहेको छ बन्दा, जसलाई मैले मसिनो चप गरेर काटेर राखेको हुँ। र यो रहेको छ हाम्रो काउली, जसलाई पनि मैले मसिनो गरेर काटेर राखेको हुँ। तपाईहरुले पनि यसरी नै काट्नुहोला। अनि यो रहेको छ गाजर, जसलाई चाहिँ मैले ग्रेट गरेर अनि यसरी मसिनो गरेर फेरि फाइन चप गरेर राखेको छु। र यो रहेको छ हाम्रो सिमी, मैले हरियो सिमी यसरी लिएको छु। अनि यो रहेको छ हाम्रो धनियाँ, धनियाँलाई मैले यसरी मसिनो गरेर काटेर राखेको हुँ। र यो रहेको छ हाम्रो हरियो खुर्सानी। अनि त्यसपछि यो रहेको छ हाम्रो मरिचको धुलो, र मरिचको धुलो यसरी लिनुहोला तपाईहरुले पनि। र अब हामी यसमा राख्नेछौँ स्वाद अनुसारको नुन। नुन चाहिँ तपाईहरुले चेक गर्दै हाल्नुहोला। अनि यो रहेको छ थोरै मात्रामा हाम्रो भिनेगर। र हामीले यतिको राखेपछि यसमा अब हामी राखिदिनेछौँ मैदा। मैले यसरी मैदा लिएको छु र तपाईहरुले पनि यसरी नै मैदा राख्नुहोला। र मैदा राखिसकेपछि अब यसमा हामी राखिदिनेछौँ कर्नफ्लोरलाई। कर्नफ्लोरलाई पनि यसरी हामीले राख्नुपर्छ। र कर्नफ्लोर राखिसकेपछि थोरै मात्रामा हामी आवश्यकता अनुसार अलिकति मात्रामा पानी यसमा राखिदिनेछौँ। र सबै सामग्री राखेपछि अब हामी यसलाई मिक्स गर्नेछौँ। र हातको सहायताले यसरी हामी बिस्तारै बिस्तारै यसलाई सबै भेजिटेबल अनि यो मसलाहरूलाई मिक्स गर्नेछौँ। र सबै मिक्स भइसकेपछि यतिको भएपछि लगभग हाम्रो भेजिटेबल यो मिक्स चाहिँ तयार हुन्छ। र यतिको भइसकेपछि अब हामीले यसलाई मन्चुरियनको सेपमा गोलो गोलो राउन्ड बलमा बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब हामी थोरै मात्रामा आफ्नो हातमा तेल अथवा पानी लगाएर यसरी चिल्लो बनाउनेछौँ, ताकि हाम्रो हातमा यो मन्चुरियन बल नटाँसियोस् भनेर। र यतिको भइसकेपछि यसरी हामी थोरै गरेर मसिनो मसिनो गरेर अनि थोरै थोरै मात्रामा लिँदै अनि गोलो बनाएर यसरी हामी एक ठाउँमा यसरी हामी राख्नेछौँ। र बिस्तारै बिस्तारै गरेर सबै यसरी हामी तयार गर्छौँ। यसरी गरेर मन्चुरियन हाम्रो बलहरू तयार गर्छौँ। र एउटा भाँडामा अब हामी तेल बसालौँ र तेल तातिसकेपछि यो मन्चुरियन बललाई यसरी हामी बिस्तारै गरेर फ्राई गर्नलाई राखिदिनेछौँ। र जति पनि हामीले तयार गरेका छौँ यी सबै बलहरूलाई यसरी हामी राख्दै गरेर अनि फ्राई गरौँ। यो फ्राई चाहिँ हामी गर्नेछौँ गोल्डन ब्राउन नभएसम्मको लागि हामीले यसरी फ्राई गर्नुपर्ने हुन्छ। जब यो गोल्डन ब्राउन यतिको भइसक्छ त्यसपछि यो मन्चुरियन बल लगभग हाम्रो तयार हुन्छ। र त्यसपछि अब हामी यसलाई निकालेर एक ठाउँमा एउटा प्लेटमा अब हामी राखिदिनेछौँ। र यसरी चाहिँ मैले तयार गरेर राखेँ। अब हामीले सस बनाउनु पर्ने हुन्छ, जसको लागि एउटा प्यान बसालौँ र त्यसमा हामी थोरै मात्रामा तेल राखौँ। र यो तेल हल्का तातिन थालिसकेपछि अब हामी यसमा राख्नुपर्ने हुन्छ मसिनो फाइन चप गरेर राखेको लसुनलाई अनि अदुवालाई। यो अदुवा लसुनलाई मैले यसरी राखेको हुँ, मसिनो मसिनो गरेर चप गरेर तपाईँहरूले पनि यसमा राख्नुहोला र यसलाई चलाइदिनु होला। र यतिको हल्का भएपछि अब यसमा हामी प्याज पनि राखिदिनेछौँ। हामी यसलाई फुल्ली ब्राउन हुने तरिकाले फ्राई गर्दैनौँ, तर हल्का मात्रामा फ्राई गरिसकेपछि यसमा हामी राख्नेछौँ धनियाँ। र धनियाँ पनि यसरी राखिसकेपछि यसलाई हामी चलाइदिनेछौँ। र चलाइसकेपछि अब हामी यसलाई मसलाहरू राख्नुपर्ने हुन्छ। र अब हामी सोया सस यसरी सुरुमा हामी राखौँ। र सोया सस यसरी राखेपछि यो सोया ससलाई हामी बिस्तारै गरेर हामी पहिला सुरुमा चलाइदिन्छौँ। र अब हामी यसमा चिल्ली पेस्टलाई पनि राखेर चलाइदिन्छौँ। र यो रहेको छ हाम्रो केचप, यो टोमेटो सस यसरी मैले यसरी लिएको छु। र यो रहेको छ हाम्रो भिनेगर।
र भिनेगरलाई पनि मैले यसरी राखेँ र यसरी राखेपछि अब हामी यसलाई बिस्तारै गरेर हामी चलाइदिनेछौँ। र जति पनि सामाग्रीहरु हामीले यसरी राखेका छौँ सबलाई राखिसकेपछि अब हामी यसमा नुन राखौँ र यसरी हामी मरिचको धुलोलाई पनि राखिदिउँ र यसलाई अब हामी बिस्तारै चलाइदिनेछौँ। र आवश्यकता अनुसार तपाईहरुले यसमा पानी पनि राख्न सक्नुहुन्छ र मैले चाहिँ थोरै मात्रामा पानी बढाएर राखेर अनि यसरी तयार गरेको हुँ। र यतिको भइसकेपछि हामीले थोरै मात्रामा आवश्यकता अनुसार यसरी पानी राख्नुपर्ने हुन्छ र तपाईहरुले पनि आवश्यकता अनुसार पानी राख्नुहोला। र अब चाहिँ यसलाई हल्का अलि बाक्लो बनाउनको लागि अब हामी कर्नफ्लोर यसरी राख्छौँ। कर्नफ्लोर चाहिँ मैले भाँडामा अनि थोरै मात्रामा पानी राखेर अनि घोलेर यसरी तयार गरेको हुँ र तपाईहरुले पनि यसरी नै गर्दै जानुहोला। र यो राखिसकेपछि हामीले कन्टिन्यू रूपमा यसरी चलाउनु पर्ने हुन्छ। र यतिको भइसकेपछि लगभग हाम्रो मन्चुरियन सस तयार हुन्छ। र अब हामी मन्चुरियन बललाई यसरी हामी राख्छौँ र जति पनि हामी मन्चुरियन बल हामीले तयार गरेका थियौँ सबै अब यसमा हामी राख्नुपर्ने हुन्छ। र सबै राखेर अब हामी यसलाई बिस्तारै चलाइदिनेछौँ। यो बलमा सबै सस लागोस् भनेर हामीले अल्टाइ पल्टाइ गरेर राम्रोसँग चलाउँदै जानुपर्ने हुन्छ। र यसरी जब यसरी सस राम्रोसँग लाग्छ लगभग हाम्रो यो मन्चुरियन बल पनि तयार हुन्छ अनि त्यसपछि सस पनि। र यसरी आज हामीले बनाएका छौँ हाम्रो घरमा सजिलैसँग मन्चुरियन भेजिटेबल मन्चुरियन बनाएका छौँ, मिठो तरिकाले बनाएका छौँ। र यसलाई तातो तातो सर्भ गर्नुहोला, मिठोसँग मानेर तपाईहरुले खानुहोला। आफ्नो घर परिवारमा साथीभाइहरूसँग सबैसँग मिलेर रमाइलो गरेर मानेर अनि यसरी बनाएर खानुहोला। आज हामीले सिक्यौँ मन्चुरियन बल घरमा कसरी बनाउनु भनेर। यो भिडियो हेर्नुभएको लागि तपाईँलाई धन्यवाद। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मलाई नमस्ते।